दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ हामीले यो अदुवा भण्डारण गर्ने तयारी गर्दै गरेको अवस्था छ।
र दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ यो चाहिँ अदुवा भण्डारणको लागि खाडल हो र यहाँ देखिराख्नु भएको छ र यहाँ चाहिँ हाम्रो हजुरआमा पनि आएर हेर्नु भएको छ।
र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो चाहिँ पुरै अदुवा हो र यहाँ देखिराख्नु भएको छ यहाँ चाहिँ यो उठाएर बोरामा राखेर जोग्दै अनि यहाँ राखिनेछ र यहाँ देखिराख्नु भएको छ। र यो खाल्टा चाहिँ तलपट्टि अलि चिसो भएको कारणले तलपट्टि आगो सल्काएर अनि ओभानो गराएर मात्रै हाल्नुपर्ने हुन्छ। यहाँ राखेका सम्पूर्ण अदुवाहरू चाहिँ हाम्रै बारीमा फलेको अदुवाहरू हो र यो चाहिँ सबै बिउ अदुवा हो। त्यस हुनाले यो बिउको लागि सुरक्षित गरेर राख्नको लागि भण्डारण गरेर राख्नुपर्ने हुन्छ।
र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो चाहिँ अदुवामा मिक्स गरेर राख्नको लागि यो बालुवा हो र यहाँ देखिराख्नु भएको छ यो बालुवालाई चाहिँ ओभानो गराएर अदुवामा मिक्स गरेर राखिनेछ। र यहाँ देखिराख्नु भएको छ यहाँ पनि यसरी ओभानो गराउनको लागि घाममा यसरी भिजाएर राखिएको छ। यहाँ अदुवा भण्डारण गर्ने ठाउँमा चाहिँ यो चिसो भयो भने चाहिँ अदुवा चाँडै उम्रिने सम्भावना हुन्छ। त्यस हुनाले सुरक्षित गर्नको लागि यहाँ चाहिँ यो ओभानोको लागि मैले अब आगो फुक्नेछु।
यहाँ आगो सल्काउन लागिरहेको छु। र दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ मैले त्यहाँ आगो सल्काइसकेको छु र यो आगो सल्काइसकेपछि त्यो तलको भुइँ ओभानो हुन्छ र ओभाइसकेपछि अदुवा यो चाँडै उम्रिने सम्भावना चाहिँ कम हुन्छ। यो अदुवा भण्डारणको लागि यो खाडल तयार भइसकेको कारणले अब चाहिँ यो अदुवा त्यहाँ राख्नको लागि अब चाहिँ तयारी गर्नुपर्ने हुन्छ। यो पाइप यसलाई चाहिँ यहाँ बिचमा सेन्टरमा यसरी राखिन्छ र यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ यो झिझा अड्याउनको लागि राख्नुपर्ने हुन्छ र यहाँ देखिराख्नु भएको छ यसलाई चाहिँ यहाँ सेन्टरमा यसरी राख्ने हो। र दर्शकबिन, यो खाडल चाहिँ 1 मिटरभन्दा गहिरो छ र चौडाइ पनि 1 मिटरभन्दा बेसी नै छ र यहाँ देखिराख्नु भएको छ। र यसमा चाहिँ कति क्विन्टल अदुवा अट्छ भन्ने कुरा हो, त्यो थाहा पाउनको लागि मैले यहाँ कपी कलम पनि लिएर बसेको छु र अब चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ। मैले सुरुमा चाहिँ यो अदुवाको झाङ्कस यो तल भुइँमा पिजाउन लागिरहेको छु। यो पाइप चाहिँ यो अदुवाबाट निस्कने अक्सिजन पासको लागि चाहिँ यसरी राख्नुपर्ने हुन्छ र यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ ठाउँ ठाउँमा प्वाल बनाइएको छ र यहाँदेखि चाहिँ अदुवाबाट निस्कने अक्सिजनहरू पास गर्नको लागि यो प्वालदेखि। र दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ मैले चाहिँ यहाँ अदुवाको झाङ र यो बालुवा त्यहाँ राखिसकेको छु र अब चाहिँ अदुवा राख्ने तयारी गर्नुपर्ने हुन्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ अब चाहिँ यो अदुवा राख्नको लागि आमाले यहाँ बनाउँदै हुनुहुन्छ र अब चाहिँ यसलाई जोग्दै त्यहाँ तल हाल्दै गर्नुपर्ने हुन्छ।
40 किलो को बराबर छ भने पल्ला निस्किन्छ।
र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो सुरुको 20 किलो मैले त्यहाँ राखिसकेको छु र यहाँ देखिराख्नु भएको छ अदुवा चाहिँ त्यति ठुला त छैन र तैपनि यसलाई भण्डारण गरेर राखियो भने चाहिँ बिउको लागि राम्रो हुन्छ।
र दर्शकबिन यो समेत 40 केजी भएको छ र 20-20 केजीको हिसाबले यो बोरामा प्याक गरेर तल झारिएको छ। 60 केजी अदुवा त्यहाँ हालिसकेको छु र यहाँ देखिराख्नु भएको छ अदुवा अझै यति धेरै छ र त्यस हुनाले काम जारी नै छ। र दर्शकबिन आजको मौसम यहाँ देखिराख्नु भएको छ, बतास चलिरहेको छ भने घाम चाहिँ मधुरो लागिरहेको छ र आकाशमा हल्का बादल लागिरहेको अवस्था छ। र यहाँ देखिराख्नु भएको छ यो चाहिँ अदुवा जोख्न लागिरहेको छु र यहाँ देखिराख्नु भएको छ जोख्ने सामान। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ 22 केजी 50 ग्राम रहेछ र यहाँ स्क्रिनमा राम्रोसँग देखिएको छ। र दर्शकबिन अहिलेसम्म 2 क्विन्टल अदुवा खाडलमा राखिसकिएको छ र अब चाहिँ फेरि यो बालुवा राख्ने पालो आइसकेको छ। त्यस हुनाले अब त्यो बालुवा मिलाउनु पर्ने हुन्छ। अब चाहिँ मैले यो बालुवा उठाउन लागिरहेको छु र यहाँ देखिराख्नु भएको छ यहाँ चाहिँ यो अदुवाको झाङ्कस त्यहाँ राखिसकेको कारणले अब चाहिँ मैले फेरि यो बालुवा लैजाँदैछु। यहाँसम्म चाहिँ 2 क्विन्टल अटेको छ र यो हिसाबले लगभग लगभग यहाँ 4 क्विन्टल अट्छ होला। र दर्शकबिन यो खाडलमा चाहिँ टोटल्ली नयाँ अदुवा 380 केजी राखिएको छ भने माथि अझै ग्याप छ र त्यो ग्यापमा चाहिँ पुरानो अदुवा राखिन्छ होला सायद र काम अझै बाँकी नै छ। र यहाँ देखिराख्नु भएको छ 380 केजी अदुवा यही हो। यो मसिना अदुवा यो चाहिँ बिउ गराउन योग्य छैन, त्यस हुनाले यिनीहरूलाई यत्तिकै यहीँ राखिएको छ। भण्डारण गरेर राखिसकेपछि यो बर्खाको समयमा चाहिँ अलि राम्रो रेट पाउने हुनाले यो पछिको लागि भण्डारण गरेर राख्नको लागि त्यहाँ उता तयारी हुँदैछ, त्यस हुनाले म यता जाँदैछु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यो चाहिँ यो पोहोरको पुरानो अदुवा हो र यति बेला चाहिँ अदुवाको भाउ चाहिँ अलिक सस्तो भएको कारणले यो अलि पछि यो बर्खाको समयमा अदुवाले राम्रो मूल्य पाउने हुनाले अहिले चाहिँ भण्डारणको लागि यसरी। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले यो माथिबाट ढाक्नको लागि यो पलाइ ल्याइसकेको छु।
खानेको चलाउनु हुन्न, चलाउने पनि।
र दर्शकबिन यहाँ देखिराख्नु भएको छ तल अदुवा राखेर माथिबाट पलाइले ढाकिसकिएको छ र यसमा यो माथिबाट पलाइ त राखियो र यति मात्रै गरेर हुन्न, माथिबाट छाना पनि हाल्नुपर्ने हुन्छ र त्यति गरिसकेपछि अदुवा भिज्नबाट जोगिन्छ। र दर्शकबिन आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला र आजको भिडियो यति नै। धन्यवाद।